रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार सामग्री च्यातियो। बागमती प्रदेशको राजधानी हेटौडामा सो पार्टीले आयोजना गर्न लागेको बागमती प्रदेश भेलाको प्रचार सामग्री च्यातिएपछि निकै ठुलो हंगामा। कोरोना संक्रमण बढ्न थालेपछि कर्णाली सरकारले थाल्यो यस्तो तयारी। अब नयाँ नियम लागू गर्ने, कहिलेदेखि नयाँ नियम लागू गर्छ त, यस विषयमा पुरा जानकारी। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले स्वास्थ्य शिक्षालाई नै निषेधित गर्ने गतिविधिलाई बढुवा दिइरहेको पनि आरोप लगाउँदै यस्तो बताए। सरकारले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनलाई लक्षित गर्दै 40 दिनका लागि म्याग्दी प्रहरी भर्ना गर्ने तयारी गर्यो। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्षसँग नफर्किने बताउँदै यस्तो बताए। बिहिबार ललितपुरको हात्तीवनमा माओवादी केन्द्र अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठसँग भएको भेटमा भट्टराईले माओवादी केन्द्रमा नफर्किने बताए। भेटका क्रममा प्रचण्डले पार्टीमा फर्किन आग्रह गरे तापनि भट्टराईले भने नफर्किने भन्दै दिए यस्तो चेतावनी। आज नेकपा एमालेको सचिवालय बैठक सुरु। बैठकमा के के छलफल हुँदैछ त, यस विषयमा पुरा जानकारी। आज बिहिबार सुनचाँदीको मूल्य घटियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा बिहिबार सुनको भाउ प्रति तोला 500 रुपियाँ र चाँदी 5 रुपियाँले घटियो। बाढीले गर्यो पुरै तहस नहस। बाढीले 31 घर बगायो, 8 जनाको मृत्यु। मानिसको चल्यो रुवाबास, मानिसको भयो भागाभाग। पृथ्वी राजमार्ग अन्तर्गत जिल्लाको म्याग्दी गाउँपालिका 3 धैर्य स्थित सन्धि खोलाको पुलमा माइक्रो बस दुर्घटना हुँदा 14 जना घाइते, यति जनाको मृत्यु भयो। वैदेशिक रोजगारी सम्बन्धी उजुरी अनलाइनबाटै दिन मिल्ने यस्तो तरिका बनायो। के तपाईँ विदेश जाँदै हुनुहुन्छ? जानुहुन्छ भने ढिलो नगर्नुहोस्। छिमेकी मुलुक चीनको भ्रमणमा रहेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनका विदेशी मन्त्री वाङ यी बीच भेटवार्तामा के के छलफल भयो त, यस विषयमा पुरा जानकारी। सरदा घिमिरेको मोबाइलमा भेटियो यति ठुलो प्रमाण, नसोचेको प्रमाण भेटियो। आखिर त्यसभित्र सत्य तथ्य के रहेछ त, यस विषयमा पुरा जानकारी। अन्तत एमाले अब 20 वर्षसम्म शासनमा फर्कने आँट नगरे हुन्छ, महेन्द्र यादवको यस्तो भनाई। र विष्णु माझीको गीत चरी जेलैमा पछि विवादमा, आखिर कहाँ छिन् त विष्णु माझी? विष्णु माझीको गीत लाखौं भिज गयो एकै दिनमै। विष्णु माझी नजरबन्दमा, श्रीमानले यस्तो गरेको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबरले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी च्यानल लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ। दर्शकबिन रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार सामग्री च्यातिएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा सो पार्टीले आयोजना गर्न लागेको बागमती प्रदेश भेलाको प्रचार सामग्री च्यातिएको हो। हेटौडाको बुद्ध चोकबाट सीमा चोक क्षेत्रमा टाँगिएको प्रचार सामग्री कसले च्यात्यो भन्ने नखुलेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता डीएसपी टेक बहादुर कार्कीले घटनाको अनुसन्धान तथा प्रचार सामग्री च्यात्न खोजेको बताएका छन्। लामिछानेले नेतृत्वको पार्टीको भोलि बागमती प्रदेश भेला आयोजना हुँदैछ। जिल्ला तथा पालिका समितिहरूको नेतृत्व चयन गर्न भेला आयोजना गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाउँदै आएको छ। त्यसकारण रवि लामिछाने नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार सामग्री च्यातिएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा सो पार्टीले आयोजना गर्न लागेको बागमती प्रदेश भेलाको प्रचार सामग्री च्यातिएको बताएका छन्। कसले च्यातियो, किन च्यातियो भन्ने अझै खुल्लामा आएको छैन। दर्शकबिन यसै गरी आउनु सब अर्को खबरतर्फ लागौँ। दर्शकबिन कर्णालीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्न थालेपछि रोकथामका लागि सरकारले तयारीमा थालेको छ। बिहिबार मुख्यमन्त्री जीवन बहादुर शाहीको संयोजकतामा गठित कोभिड-19 रोकथाम नियन्त्रण निदान र उपचार सम्बन्धी प्रदेश स्तरीय निर्देशक समितिको बैठकबाट विभिन्न निर्णय गरेको बताएका छन्।
भने दर्शकबिन, जसमा कोरोना रोकथामका प्रमुख माध्यम भनेको खोप सेवा भएकाले खोपलाई प्रभावकारी भएर विस्तार गर्नुपर्ने उल्लेख रहेको छ। प्रदेशमा कोरोना संक्रमितको संख्यास्पद व्यक्तिहरूको संख्या बढ्दै गइरहेको हुँदा आम नागरिकलाई जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ पालना गर्न सम्बन्धित निकायलाई आग्रह गर्ने भन्दै बैठकमा बताएको छ। यस्तै शङ्कास्पद व्यक्तिलाई प्रयोगशालामा परीक्षण गर्ने स्थानीय तह तथा जिल्ला कोभिड सङ्कट प्रतिकार्य व्यवस्थापन समितिलाई जानकारी गराउन सामान्य सङ्क्रमितहरूलाई होम आइसोलेसनमा बस्न र गम्भीर स्वास्थ्य अथवा भएका बिमारीलाई उपचारका लागि पारे पनि अस्पतालमा जान प्रोत्साहन दिएको मुख्यमन्त्री शाहीले बताएका छन्। साथै उनले जनस्तरमा सचेतनामूलक क्रियाकलाप सञ्चालन गर्न प्रदेश सरकार सामाजिक विकास मन्त्रालय मार्फत स्थानीय तह र प्रशासनलाई आग्रह गर्ने निर्णय गरेको बताएका छन्। चाडपर्व सुरु भएकाले मानिसको भिडभाड बन्न सक्ने भन्दै सम्भावनालाई मध्यनजर राखी सामाजिक विकास मन्त्रालय सबै पालिकाहरूलाई र जिल्ला प्रशासन कार्यालय मार्फत जनस्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न गराउनका लागि निरन्तर अनुगमनको व्यवस्था गर्नका लागि व्यवस्था मिलाउन पनि आग्रह गरिएको बताएका छन्। मुख्यमन्त्री शाहीले भनेका छन्, कोरोना संक्रमणबाट सुरक्षित रहने एकमात्र उपाय हो मास्कको प्रयोग गर्ने भन्दै बताएका छन्। दर्शकबिन, अब केही दिनपछि नयाँ नियम र कडा नियम लागू गर्ने पनि बताउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रमा नफर्किने बताएका छन्। विवाद ललितपुरको हात्तीवनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठसँग भएको भेटमा भट्टराईले माओवादी केन्द्रमा नफर्किने बताएका हुन्। भेटका क्रममा प्रचण्डले पार्टीमा फर्किन आग्रह गरे तापनि भट्टराईले भने नफर्किने बताएका छन्। आफू माओवादीमा नफर्किने तर सत्ता गठबन्धनमा समेट्नका लागि भूमिका खेल्नका लागि भट्टराईले प्रचण्डलाई आग्रह गरेको उनी निकट एक नेताले बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगमन गरेपछि त्यसमा आन्दोलन उत्रिने पनि बताएका छन्। हाम्रो पार्टी विभाजन भएर नयाँ परिस्थिति बनेपछि अहिले फरक ठाउँमा छु भट्टराईले भनेका छन्। उनले उद्घोष गर्दै ती नेताले भनेका छन्, अहिलेकै अवस्थामा माओवादीमा फर्किने अवस्था छैन, मलाई यो 5 दलीय गठबन्धनमा समेट्न भूमिका खेलिदिनु पर्यो भन्दै बताएका छन्। यता भने दर्शकबिन, मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले भेट्न बालुवाटार पुग्दा पनि भट्टराईले गठबन्धनमा समेत आग्रह गरेका थिए। देउवासँगको भेटमा भट्टराई सहित अर्का अध्यक्ष महेन्द्र यादव समेत पुगेका थिए। सो क्रममा देउवाले गठबन्धनमा समेट्ने वाचन दिएका थिए। त्यसकै सिलसिलामा स्वरूप बाबुरामले प्रचण्डलाई पनि भेटेर गठबन्धनमा समेत आग्रह गरेको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, आज बिहिबार सुनचाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा बिहिबार सुनको भाउ प्रति तोला 500 रुपियाँ र चाँदी 5 रुपियाँले घटेको हो। साथै दर्शकबिन, बुधबार प्रति तोला 97,100 रुपियाँ रहेको छापावाल सुनको भाउ बिहिबार घटेर 16,600 रुपियाँ कायम भएको बताएका छन्। यस्तै बुधबार प्रति तोला 96,600 रुपियाँ रहेको तेजाबी सुनको भाउ आज बिहिबार घटेर 96,100 रुपियाँ कायम भएको बताएका छन्। यता सुनचाँदीको भाउ पनि प्रति तोला 5 रुपियाँले घटेर 1,225 रुपियाँ कायम भएको महासंघले जनाउँदै आएको छ। यसअघि चाँदी प्रति तोला 1,230 रुपियाँ रहेको थियो। साथै दर्शकबिन, आज सुनचाँदीको मूल्य घटेको पनि बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनलाई लक्षित गर्दै 40 दिनका लागि म्याग्दी प्रहरी भर्ना गर्न थालेको बताएका छन्। प्रहरी प्रधान कार्यालयले आगामी निर्वाचनमा परिचालन गर्ने गरी 40 दिनको लागि म्याग्दी प्रहरी भर्ना गर्न लागि जानकारी दिएका छन्। विवाद प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलन जानकारी दिएको बताएका छन्। दर्शकबिन, यसै गरी आउन सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले स्वास्थ्य शिक्षालाई नै निषेध गर्ने गतिविधिलाई बढुवा दिइरहेको आरोप लगाएका छन्। स्वास्थ्य शिक्षा, मेडिकल शिक्षा र उपचार गर्ने अस्पतालको हब बन्नका लागि उपयोगी रहेको मुलुकमा स्वास्थ्य शिक्षालाई निषेध गर्ने काम सरकारबाट भइरहेको अध्यक्ष ओलीको भनाइरहेको छ। बुधबार काठमाडौँमा आयोजित कृषि वैज्ञानिकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले कृषि उपज बढाउनका लागि प्रविधिको प्रयोगमा जोड दिनुपर्ने आवश्यक ओइल्याएको बताएका छन्। कृषि क्षेत्रको उत्पादन र उत्पादकमा वृद्धि गरी मुलुकमा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसका लागि कृषि बजारको अभाव भने नेपालमा नभएको दावी गर्दै आएका छन्। उनले भनेका छन्, स्वास्थ्य शिक्षालाई नै निषेध गर्ने गरी सरकारी क्षेत्र अगाडि बढाइराखेको बताएका छन्।
यसलाई त मेडिकल बनाउनु पर्छ भन्दै बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पृथ्वी राजमार्ग अन्तर्गत जिल्लाको म्याग्दी गाउँपालिका 3 धैर्य स्थित सन्धि खोलाको पुलमा माइक्रोबस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। बिहिबार बिहान 9:15 बजेतिर दमौलीबाट पोखरातर्फ आउँदै गरेको बा 4 ख 9999 नम्बरको माइक्रोबस अन्तर्क्रिय भोइपुलको रेलिङमा ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दुर्घटनामा परिचालकसहित 7 जना पुरुष र 7 जना महिला गरी 14 जना यात्रुहरू घाइते भएको प्रहरी नायक उपरीक्षक युवराज खतिवड़ाले जानकारी दिएका छन्। उनका अनुसार घाइते मध्ये 5 जनालाई मणिपाल अस्पताल पोखरा पठाइएको बताएका छन्। उनीहरूको अवस्था भने मध्यम रहेको खड्काले जानकारी दिएका छन्। अन्य घाइतेहरूको रहरी अस्पताल दमौलीमा उपचार भइरहेको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाउँदै आएको छ। साथै दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, छिमेकी मुलुक चीनको भ्रमणमा रहेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनका विदेशी मन्त्री वाङ बीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहेका खड्का र वाङ बीच बिहिबार भेट भएको नेपाल स्थित चिनिया दूतावासले जनाएको छ। नेपालका लागि चिनिया राजदूत हौ याङजीले दुई देशका विदेशी मन्त्री बीचको भेटमा नेपाल चीन बीचको सीमा सम्बन्ध र अन्य विधि पक्षमा कुराकानी भएको जानकारी दिएका छन्। उनीहरू बीच नेपाल र चीन बीचको सम्बन्ध र द्विपक्षीय हितका बारेमा कुराकानी भएको बताउँदै आएका छन्। दुई देशका मन्त्री बीच सम्झौता कार्यान्वयन गर्न सहमति पनि भएको बताएका छन्। त्यस्तै भेटमा दुवै देशले एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सहमति पनि भएको चिनिया दूतावासले जनाउँदै आएको छ। परराष्ट्र मन्त्री डाक्टर खड्का गत मङ्गलबार भ्रमणका लागि चिनिया प्रस्थान गरेको बताएका छन्।